मुलुककै सबैभन्दा पुरानो प्रजातान्त्रिक राजनीतिक दल नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद थप गहिरिँदै गएको छ। पार्टीभित्र संस्थापन र इतर समूहबीच लामो समयदेखि जारी शक्ति संघर्ष पछिल्ला दिनमा झन तीव्र बनेसँगै पार्टी विभाजनको सम्भावनाबारे राजनीतिक वृत्तमा व्यापक चर्चा हुन थालेको छ। यद्यपि दुवै पक्षले औपचारिक रूपमा विभाजनको निर्णय भने गरेका छैनन्, बरु नेताहरूले पार्टीलाई फुटबाट जोगाउन अन्तिम चरणसम्म संवाद र सहमतिको प्रयास गरिरहेको दावी गरिरहेका छन्। संस्थापन पक्ष पार्टी विधान अनुसार नै सबै गतिविधि सञ्चालन हुनुपर्ने अडानमा देखिएको छ भने इतर समूहले नेतृत्वले एकपक्षीय ढंगले पार्टी सञ्चालन गरेको आरोप लगाउँदै समान सहभागिता सुनिश्चितताको माग गरिरहेको छ। विवाद समाधानका लागि विभिन्न चरणमा अनौपचारिक तथा औपचारिक छलफल भए पनि अहिलेसम्म कुनै ठोस सहमति भएको छैन। यही कारण दुवै समूहबीचको दूरी घट्नुको सट्टा झन बढ्दै गइरहेको छ। इतर समूहले आफ्नो संगठनात्मक गतिविधिलाई व्यवस्थित बनाउन काठमाडौँको चुनदेवीमा छुट्टै सम्पर्क कार्यालय सञ्चालनमा ल्याइसकेको छ। यसलाई धेरैले पार्टीभित्र समानान्तर संरचना निर्माणको संकेतका रूपमा व्याख्या गरेका छन्।
फुट्ने भने एक दुईजना व्यक्ति घरभित्र बाहिर भइरहन्छन्। नेपाली कांग्रेसको हिस्ट्रीमा मातृका प्रसाद कोइरालादेखि लिएर आजका दिनसम्म धेरै कुराहरू भएका हुन्। के अरे हिजो अब तुलसी गिरीहरू पनि जानुभयो, परशुनारायण चौधरीहरू पनि जानुभयो। कसैलाई त्यो हुने रहर छ भने बेग्लै, नत्र भने नेपाली कांग्रेस पार्टीको सभापति र नेपाली कांग्रेस वर्तमान कार्य समिति सहमतिका लागि एकजना पार्टीको कार्यकर्ता होस्, एकजना नेताका लागि पनि हो, उहाँहरू त धेरै नै हुनुहुन्छ अलि। हामी सहमतिको प्रयास गर्छौँ, तर सहमतिको प्रयास गर्दै गर्दा विधानभित्र बसेर सहमतिको प्रयास गर्छौँ। हाम्रो भनाइ त्यो हो।
उता संस्थापन पक्षले भने इतर समूहका समानान्तर गतिविधिप्रति खासै चासो दिएको छैन। संस्थापन नेतृत्व पार्टीको आधिकारिक संरचना र विधानभन्दा बाहिर हुने कुनै पनि गतिविधिलाई मान्यता दिन नसकिने अडानमा रहेको छ। दुवै पक्षले समानान्तर रूपमा आफ्ना संगठनात्मक गतिविधि विस्तार गर्दै जाने र वार्ताबाट निकास ननिस्किने भएपछि पार्टी कार्यकर्ताहरूमा चिन्ता बढ्दै गएको छ। दुवै पक्षबीच समयमै सहमति कायम हुन नसके पार्टी औपचारिक विभाजनतर्फ जान सक्ने जोखिम बढेको छ। उनीहरू पार्टीको एकता कायम राख्दै आन्तरिक विवादलाई संवाद मार्फत समाधान गर्ने अन्तिम प्रयासमा छन्। तर व्यवहारमा दुवै समूहले आफ्ना राजनीतिक र संगठनात्मक तयारीलाई तीव्र बनाइरहेकाले पार्टीभित्रको अविश्वास अझ बढिरहेको देखिन्छ।
वाद विवाद हुनु, विचारमा अन्तर्विवाद हुनु त्यो स्वाभाविक हो, तर त्यसको नेतृत्व चाहिँ जो विशेष महाधिवेशनको नेतृत्व हाम्रो निर्वाचन आयोग र सर्वोच्च अदालतले पनि नेपाली कांग्रेसको नेतृत्वको जिम्मेवारी दियो, उहाँहरूबाटै नै यो समस्याको समाधान गरिनुपर्छ भन्ने हो। र कांग्रेसमा कसैलाई केही दिनु या लिनु, राणा जस्तो मैले यो दिएँ भनेर हुङ्कार गर्नुपर्ने आवश्यकता सानेपा कांग्रेसलाई छैन। केही चाहिएको नै छैन हामीलाई। अब 15औं महाधिवेशनको निष्पक्षता चाहिएको छ हामीलाई।
आगामी दिनमा हुने वार्ता, नेतृत्वबीचको सहमति र संगठनात्मक निर्णयहरूले कांग्रेसको भविष्यको दिशा निर्धारण गर्ने देखिएको छ। सहमतिको प्रयास सफल भए पार्टी विभाजनको जोखिम टर्न सक्नेछ, तर विवाद झन लम्बिँदै गए मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक दल विभाजनको अवस्थासम्म पुग्ने सम्भावना पनि बलियो बन्दै गएको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।